नमस्ते, गोर्खा वेब टिभी हेरिराख्नु भएको जम्मै दर्शकवृन्दलाई म राजेश लिम्बू स्वागत गर्दै आज डिब्रुगढ जिल्लाको बाजीपोहु भन्ने ठाउँमा अखिल असम गुरुङ सङ्घको आज शिवसागर, चराइदेउ र डिब्रुगढ जिल्लाको जिल्ला कमिटी आज गठन गरेको छ र हामीसँग अहिले वर्तमान उपस्थित हुनुहुन्छ केन्द्र समितिको मूल सचिव मनोज गुरुङ हामीसँग उपस्थित हुनुहुन्छ र उहाँदेखि हामी केही वार्ता लिन चाहन्छौँ। र मनोजज्यू, तपाईँलाई हाम्रो अनुष्ठानमा स्वागत गर्न चाहन्छु।
म पनि हजुरहरूलाई स्वागत गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु र जम्मै गोर्खा वेब टिभीका समस्त कर्मकर्तागणलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
आज तपाईँहरूले गुरुङ जातिलाई एकत्रित पारेर तपाईँहरूले छुट्टै गुरुङ सङ्गठन तपाईँहरूले गरिराख्नु भएको छ, यसको मूल कारण चाहिँ के होला?
हजुर।
तपाईँहरूले जुन चाहिँ मूल सङ्गठनदेखि तपाईँहरूले छुट्टै छुट्टै बनाएर छुट्टै तपाईँहरूले के सङ्ग्राम गर्नु हुनु गइरहेको छ र त्यसको बारेमा हाम्रो दर्शकलाई के बताउन चाहनुहुन्छ, किन होला?
विशेष गरेर चाहिँ हामी गोर्खा महाजातिभित्र पर्ने एउटा अभिन्न अङ्ग गुरुङ जाति हो, जसको आफ्नो छुट्टै भाषा, साहित्य, संस्कृति, संस्कार आफ्नो छ, जसमा हाम्रो जातिको पहिचान हराइसकेको हामीलाई अनुभव भएको छ र लुप्त हुनु गइरहेको हुँदाखेरि हामीलाई अनुभव भएर हाम्रो असम क्षेत्रमा बसोबास गर्ने गुरुङहरूलाई एकत्रित बनाउने जुन उद्देश्यमा हामी आज 2014 सनदेखि नै हाम्रो सङ्गठनको जन्म लग्नदेखि नै आज हामीले गुरुङ खोज अभियान, यो एउटा अभियानलाई जारी राख्दै आज 2023 वर्षमा हामीले डिब्रुगढ, चराइदेउ र शिवसागरको हाम्रो गुरुङ दाजुभाइ दिदीबहिनीहरूलाई एकत्रित बनाएर एउटा अविभक्त जिल्ला समिति गठन गर्नुमा आज हामी सफल भएको छौँ। यहाँ जम्मै दुवैटै जिल्ला, तिनवटै जिल्लाका सम्पूर्ण समाजकर्मी, गुरुङ शुभचिन्तक हाम्रो दाजुभाइहरूले ठुलो अवदान दिएकोमा यो आज सभा सम्पन्न भयो।
आज जुन चाहिँ कमिटी गठन भयो, सभापति मूल सचिवको नाम चाहिँ तपाईँहरूले बताइदिनुहोस्
आज अविभक्त डिब्रुगढ जिल्ला समितिका नवनिर्वाचित समिति श्रीमान खमबहादुर गुरुङ र मूल सचिव श्रीमान मिन्टु गुरुङ चयन हुनुभएको छ।
र तपाईँहरूले आखिरमा जनतालाई के मेसेज दिन चाहन्छु यस मञ्चदेखि?
यस मञ्चबाट वा यस सभाबाट म हाम्रो समस्त गुरुङ दाजुभाइ दिदीबहिनीहरूलाई, हाम्रो जनमानसलाई यही आह्वान गर्न चाहन्छौँ, हाम्रो जातिको उन्नतिको लागि, हाम्रो जातिको उत्थानको निम्ति आफ्नो भाषा, साहित्य, संस्कृति संरक्षण र सम्वर्धन गर्ने जुन उद्देश्यमा हामी लागि परेको छौँ, यसमा सबैले सहभागी जनाउनुहुन्छ र आफ्नो आफ्नो कर्ममा योगदान दिनुहुन्छ भन्ने हामी आशावादी छौँ। र आफ्नो जातिको लागि विभिन्न कार्यप्रणालीहरू हामीले केन्द्रीय समितिले तयार पारिसकेको छौँ। आगामी दिनहरूमा हामीले जिल्ला समिति मार्फत शाखाहरूलाई हामी सूचित गराएर हाम्रो जातिको उत्थानको निम्ति हामीले कर्महरू गर्ने हाम्रो योजना छ।
कतै कतै डम्बरसिंह गुरुङलाई बिर्से जस्तो अनुभव हुँदैछ। जुन चाहिँ मूल सङ्गठन जुन चाहिँ गोर्खा छात्र सङ्घै होस् या गोर्खा सम्मेलनै होस्, उहाँहरूले डम्बरसिंह गुरुङजीको अवदानलाई बिर्से भनेर तपाईँकै केन्द्रीय सभापतिले उहाँले हाम्रै यस च्यानल मार्फत उहाँले भन्नुभएको थियो र त्यसमा तपाईँ के प्रतिक्रिया गर्न चाहनुहुन्छ?
अवश्य, निश्चय नै हो। आज बाबु डम्बरसिंह गुरुङलाई कसले चिन्दैन? आज पुरै भारतलाई नेतृत्व दिने गोर्खाहरूलाई एक सूत्रमा बाँधिने र गोर्खाहरूको हक र हितको लागि एउटा मञ्च तयार गरेको प्रतिष्ठापक हुनुहुन्छ हाम्रो बाबु डम्बरसिंह गुरुङ, जो गोर्खा जातिको निम्ति उहाँले आवाज उठाएर 1943 सनमा भारतीय गोर्खा लिग गठन गर्नुमा उहाँको ठुलो अवदान छ। र उहाँ जस्तो एउटा विभूतिलाई, एउटा महान व्यक्तिलाई हाम्रो गोर्खा संस्था सङ्गठनहरूले, अभिभावक सङ्गठनहरूले कतै कतै बिर्सेको देख्दा हामीलाई कतै न कतै हामीलाई दुःख लागेको छ। त्यही कारणले हामी भन्छौँ कि हामी गोर्खा महाजाति सबै मिलेर, सबैलाई समेटेर हामीले काम गर्नुपर्छ आफ्नो समस्त गोर्खा जातिको हक र हितको लागि। र एउटा छुट्टै जाति उन्नति हुनु भनेको गोर्खा जाति नै उन्नति हुनु हो, त्यो चाहिँ हाम्रो धारणा छ।
हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
गर्न चाहन्छौँ। गोर्खा महाजातिको नेतृत्वहरूले हाम्रो गोर्खा उपजातिहरूको आफ्नो संस्कृति, भाषा र आफ्नो वेशभूषाको उत्थानको लागि उहाँले पनि केही कदम चालिदियोस् र उहाँले पनि केही हाम्रो उपजातिहरूलाई दर्बिलो पारिदियोस् र हाम्रो गोर्खा महाजाति दर्बिलो हुन्छ, आफ्नो पहिचान हामी दर्बिलो पाराले देखाउँ, गोटा विश्वमा हामीले देखाउन सक्छौँ र सक्षम हुन्छौँ भनेर हामी आशा गर्दैछौँ। र हामी आउँदो समयमा हाम्रो महान विभूति डम्बरसिंह गुरुङजीको जो गोर्खा जातिको प्रति उहाँको जो करणीय अवदान थियो, त्यो करणीय अवदान पनि हाम्रो आज गोर्खा जातिको नेतृत्व लिइराख्ने महासङ्गठनहरूको नेतृत्वहरूले बिर्सिसक्नु भएको छ। महान विभूति डम्बरसिंह गुरुङज्यूले यहाँ आसाममा बसोबास गरेको सम्पूर्ण गोर्खा जातिको उत्थानको लागि, शैक्षिक उत्थानको लागि, राजनैतिक सचेतनको लागि उहाँले धेरै कदम चाल्नु भएको थियो र उहाँ महान विभूतिलाई पनि हामीले बिर्सिराखेको हामीले देख्न पाउँदछौँ। र हामीले अखिल आसाम गुरुङ तमु सङ्घले आफ्नो महान विभूतिको हामी आफैले नै आज उहाँको पुण्यतिथि र उहाँको जन्मतिथि पालन गर्नु पर्दाखेरि धेरै दुःखको विषयवस्तु हो र हामीले हाम्रो महान विभूतिलाई बिर्सिन सक्दैनौँ। र महान विभूति आज हामीले गोर्खा महान विभूति जस्तै स्वर्गीय हाम्रो छविलाल उपाध्यायज्यू होस्, विष्णुलाल उपाध्यायज्यू होस् वा दलबीर सिंह लोहारज्यू नै होस्, उहाँहरूको जबरजस्त हामीले विभिन्न जन्मजयन्ती मनाउँछौँ, हरिभक्त कटुवालकै होस् वा हाम्रो पनि गोर्खा महान जातिको एउटा विभूति हुनुहुन्छ स्वर्गीय डम्बर बहादुर गुरुङज्यू वा आर्यबहादुर गुरुङज्यू, उहाँको पनि जन्मजयन्ती पालन गर्दै हामीलाई पनि अलिकति खुसी लाग्थ्यो। उहाँको अवदान पनि हाम्रो गोर्खा मानसमा उहाँले चर्चा गर्दै अलिक प्रचार गर्दै हामीलाई राम्रो लाग्थ्यो भने उहाँको अवदान धेरै छ। हाम्रो आसामभरि बसोबास गरेको गोर्खाको लागि उहाँले धेरै कर्म गर्नुभएको थियो। र हामी गोर्खा आज सम्मेलनलाई भनौँ वा भारतीय गोर्खा परिसङ्घलाई भनौँ वा अन्वेषालाई भनौँ वा आक्सुलाई भनौँ, हाम्रो गोर्खा महान विभूति सबैलाई नै समान तरिकाले उहाँले स्वीकार गर्दै सम्मान दियो भने हामीलाई राम्रो लाग्छ भन्दै यही हाम्रो एउटा सूचना हामी सबैको अगाडि दिन चाहन्छौँ। धन्यवाद।
र आगामी दिनमा तपाईँहरूले के कार्यक्रम ठान्नुहुन्छ र गुरुङ समाजलाई तपाईँहरूले कसरी सङ्गठित पार्नुहुन्छ?
हामीले आज हाम्रो 12वटा जिल्ला गठन गरिसकेका छौँ। यही 12वटा जिल्लामा हामीले विभिन्न स्तरमा हाम्रो शाखा आञ्चलिक समिति हामीले इतिमध्ये गठन गरिसकेको छौँ। र हाम्रो विशेष गरी जो भारत सरकारको आरजीआईको मार्फत एसटीकरणको लागि जो पहल चाल्नु परेको छ, गोर्खा 14 जात जनगोष्ठीमा सबै जात जनगोष्ठीको आफ्नो आफ्नो सम्पूर्ण जो संस्कृति वा आफ्नो आफ्नो जो सामाजिक विधा छ वा रीतिनीति छ, यी रीतिनीतिहरूको ठोस एउटा पहिचान, दर्मिलो पहिचान उहाँ हामीले आसाम सरकारको सिआरआईको मार्फत भारत सरकारको आरजीआईलाई हामीले सुम्पिनुपर्नेछ वा सुम्पिसकेको छौँ। र फेरि पनि उहाँहरूको जो हामीलाई निर्देशना छ त्यो निर्देशनाको मार्फत हामीले कदम चालिराखेका छौँ। र हाम्रो आउँदो समयमा हामी हाम्रो महान विभूति डम्बर सिंहबहादुर गुरुङज्यूको हाम्रो जन्म जयन्ती गुवाहाटीमा आउँदो 23 जनवरी 2024मा हामीले उदयापन गर्ने एउटा जमर्को पारेको छौँ। र जम्मै आसामभरि बसेको गुरुङहरूलाई हामी उहाँ भेला पार्नेछौँ र आसामको बुद्धिजीवीहरूलाई पनि हामी उहाँ भेला पार्नेछौँ। र यह जमर्को हाम्रो चलिरहेको छ। आउँदो समयमा हामीले हाम्रो गोर्खा महान विभूति आर्यबहादुर गुरुङज्यूको पनि जन्म जयन्ती र पुण्यतिथि हामीले पालन गर्दै आएको छौँ। यसरी नै हाम्रो महान विभूतिहरूलाई हाम्रो पिँढीको बिचमा उहाँलाई पहिचान गर्ने एउटा कदम चालिराखेको छौँ। र हाम्रो सङ्गठनलाई पनि हाम्रो कसरी दर्बिलो पार्न सक्छ त्यसमा हामीले सबैको निचोडेर निकालेर हाम्रो संस्कृतिलाई झगडा हाम्रो गरिरहेको छौँ। हाम्रो छुट्टो एउटा आफ्नो पहिचान छ, छुट्टो हाम्रो संस्कृति छ, जो कि गुरुङ जनगोष्ठीको घाटो नृत्य भनिन्छ।
साइड है, गाडी
घाटो नृत्य सती घाटो वा हामी सुकर्ण घाटोले हाम्रो आफ्नो
एकछिन रखाइदिनुहोस् न।
गाडी आउँदैछ है।
पहिचान हामीले संस्कृति माध्यम मार्फत हामीले देखाउन सक्छौँ विश्वलाई। वा हाम्रो कोडुवा नृत्य भनिन्छ, हाम्रो कोडुवामा पनि धेरै प्रकारको कोडुवा नृत्य छ वा हाम्रो सङ्गिनी छ, हाम्रो सुरोटी छ, हाम्रो यसरी धेरै नै हाम्रो लोक संस्कृतिहरू छ। यी लोक संस्कृतिहरू लुप्त भइसकेका छन् र हामीले हाम्रो जनमानसमा यी लोक हाम्रो संस्कृति पनि हामीले झगडा गरेर दर्बिलो पहिचान हामी देखाउन हामी कदम चालिराखेका छौँ। त्यसरी नै हाम्रो उठिआएको भावी पिँढीहरूलाई, हाम्रो नानी केटाकेटीहरूलाई उच्च शिक्षामा कसरी अग्रसर गर्न सक्छौँ यसमा पनि हामीले कदम चालिराखेको आज हामी कदम चाल्दै हामी अघि बढिरहेका छौँ। धन्यवाद।
तपाईँहरूको जुन गुरुङ जुन चाहिँ सङ्घ छ कति सनमा स्थापित भएको थियो त?
हामीले गुरुङ अखिल आसाम गुरुङ तमु सङ्घ उरियामघाट गोलाघाट जिल्लाको अन्तर्गत उरियामघाटमा 2014मा हामीले गठन गरेको थियौँ र गठन गरेर आउँदाखेरि आज यो 4 कार्यकाल हाम्रो मेरो सभापतिमा चलिरहेको छ र जम्मै हाम्रो महानुभावहरूले मलाई दायित्व अर्पण गरेको छ र म सभापतिको नेतृत्वमा हामी अघि बढिरहेको छौँ।
ठिकै छ। हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यहाँ हुनुहुन्थ्यो अखिल असम गुरुङ सङ्घको केन्द्र सभापति सुनिल गुरुङज्यू, उहाँलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छु।
आज यस बाजी पहुमारा युवक सङ्घ कार्यालयमा जुन एउटा प्रतिनिधि सभा भयो, डिब्रुगढ, शिवसागर, चराइदेउलाई समेटेर जुन एउटा अविभक्त जिल्ला समिति गठन भयो, यो गठन भएको समितिलाई म अखिल असम गोर्खा छात्र सङ्घतर्फबाट, चराइदेउ जिल्ला समितितर्फबाट म उहाँहरूलाई शुभेच्छा दिन चाहन्छु र भोलिको तारिकमा उहाँहरूले राम्रो काम गरून्, धेरै अघि बढुन्, जातिको हित र अधिकारको लागि बोलुन् भनेर म यो तपाईँहरूको सामाजिक माध्यमतर्फबाट उहाँहरूलाई शुभकामना दिन चाहन्छु। धन्यवाद।
र यहाँ हुनुहुन्थ्यो चराइदेउ जिल्ला गोर्खा छात्र सङ्घका सहसचिव विकास गुरुङ र उहाँलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आजको जुन चाहिँ अनुष्ठानमा आज चराइदेउ जिल्ला गोर्खा छात्र सङ्घको पनि आज यहाँ उपस्थिति हामी देख्नु पाएको थियौँ। र गोर्खा वेब टिभी हेरिराख्नु भएको जम्मै दर्शकवृन्दलाई म राजेश लिम्बू यतिमा म बिदा दिन चाहन्छु र परवर्ती समयमा विभिन्न प्रकारको वार्ताहरू तपाईँहरू समूह लिएर आउनेछौँ र गोर्खा वेब टिभी हेरिराख्नु भएको लागि तपाईँहरूलाई जम्मैलाई धन्यवाद दिँदै आजको अनुष्ठानबाट बिदा दिन चाहन्छु। धन्यवाद।